हेलो साथीहरु, आज हामी काठमाडौँ महानगरको स्कलरसिपको हामीले पास्ट इयर क्वेसनहरू लिएर फेरि पनि आइसके। योभन्दा अगाडि हामीले 45 नम्बरसम्म तपाईलाई थाहै छ 100वटा महानगरले क्वेसन सोध्छ। 2081 सालमा कस्तो क्वेसन सोधेको थियो त्यही क्वेसन हामी गरिरहेको छौँ आज। र योभन्दा अगाडि हामीले 45 नम्बरसम्म अर्को भिडियोमा गरिसकेका छौँ, जुन तपाईले हेर्नु भएको छैन भने इङ्ग्लिसको र 15वटा म्याथको मैले गरिसकेको छु। जुन हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा मैले त्यसको लिङ्क राखिदिन्छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ इङ्ग्लिसको र 15वटा म्याथको पनि। आज हामीले बाँकी रहेको 15वटा म्याथको क्वेसनहरू सोल्भ गर्नेछौँ। बाँकी दिनमा हामीले 30वटा साइन्सको र 10वटा जीके पनि गर्ने नै छौँ। यो सबै क्वेसन 2081 सालमा सोधेको क्वेसन छ, त्यसैले एकदम इम्पोर्टेन्ट छ। तपाईलाई पनि अब महानगरमा स्कलरसिपमा नाम निकालेर क्लास 11 र 12 फ्रीमा पढ्नु छ भने एकदम इम्पोर्टेन्ट हुन्छ। भिडियो कम्प्लिट हेर्नुहोला र तपाईले छुटेको भिडियोहरू छ भने त्यो पनि हेर्नुहोला। यो च्यानलमा हामी त्यहीको प्रिपरेसन गराउँछौँ है। अब जाम यहाँ हाम्रो 46 नम्बरको क्वेसन के छ त, यहाँ हेर्नुहोस् के छ हाम्रो, यहाँ दिएको के छ, मिन भ्यालु दिएको छ। मिन हामीले कति दिएको छ, 18 प्लस 3m। त्यसपछि समेसन एफएक्स दिएको छ। क्वेसन पढ्नुहोस्, 126 प्लस 21m। यहाँ हामीलाई के भनेको छ, इङ्ग्लिस नेपाली दुइटैमा क्वेसन आउँछ, क्यालकुलेटर लान दिँदैन यो महानगर इक्जाममा, कलेजहरूको इक्जाममा दिन्छ, त्यो सबैलाई थाहै भएको कुरा हो। यो कन्टिन्युअस सिरिजको डाटाहरू दिएको छ, मिन भ्यालु दिएको छ र कन्टिन्युअसमा त समेसन एफएम हुन्छ। अब यहाँ एक्सै दिएको छ भने केही छैन, समेसन एफएक्स हामीलाई दिएको छ। र हामीलाई सोधेको के हो, find the number of terms, यानि कि हामीले नम्बर अफ टर्म्स भन्नाले यन कतिवटा छ। ल ठुलो यनले हामीले डिनोट गर्छौँ भने ठुलो यनले गरौँ, यन कतिवटा छ त, फ्रिक्वेन्सी समेसन अफ एफ कति हो त, त्यो हामीलाई सोधिरहेको छ। अब त्यसको हामीलाई फर्मुला थाहा छ, के फर्मुला थाहा छ कि मिनको फर्मुला सबैले याद गरे हुन्छ, के रे समेसन एफएक्स बाई यन। हामीलाई यनै चाहियो भने यन is equal to यो क्रस भएर के हुन्छ, यो माथि जान्छ यो तल, भन्नाले समेसन एफएक्स बाई के भयो, समेसन के रे हाम्रो के भयो, समेसन एफएक्स बाई, अब यो मैले क्रस गरेर यो एक्स बार तल लगेँ, यानि कि यहाँ भ्यालु पुट गर्छु यन आइहाल्छ। तर यहाँ हेर्नुहोस् हामीले ठ्याक्कै ठ्याक्कै भ्यालु दिएकै छैन, यम यमको टर्म्समा दिएको छ। यस्तो बेला यदि हामीलाई तिनवटैको दिएको छैन भने त्यत्तिकै तपाईँले यनको भ्यालु निकाल्न एकदम गाह्रो हुन्छ, यनको भ्यालु आउँदै आउँदैन। त्यसैले तपाईँले यस्तो बेलामा के गर्ने त, यस्तो बेलामा अब यम त हामी निकाल्नै सक्दैनौँ यसरी, किनभने दुईटा मात्रै दिएको छ, तिनवटैको केही केही दिएको भए यम टर्म्समा दिएको भए यमको भ्यालु हामी निकाल्न सक्थ्यौँ, दुईटाबाट त निस्किँदैन। त्यसैले हामी के गर्छौँ, यमको ठाउँमा आफैले केही मानिदिन्छौँ, आफैले 1 2 3 4 5 जे मन लाग्छ तपाईँलाई मान्नुहोस्, जे मन लाग्छ यमको ठाउँमा मान्नुहोस्, 1 मान्नुहोस्, 2 मान्नुहोस्, 3 मान्नुहोस्, जे मान्नुहोस्। मैले सजिलो लागि 1 मानिदिएँ। 1 मानेर तपाईँले भ्यालु पुट गर्नुहोस्। यहाँ 1 पुट गरेँ, यमको ठाउँमा के भयो, 18 प्लस 3 इन्टु 1 गर्दाखेरि 21 भयो। त्यस्तै यहाँ पनि पुट गर्नुहोस्, 126 प्लस 21 इन्टु 1 गर्दाखेरि यो 21 प्लस 1 126 भएर यो कति भयो, यो भयो 147। र मैले यमको भ्यालु 1 पुट गरेर हेरेको छु, तपाईँले 2 पनि पुट गर्न सक्नुहुन्छ, 3 पनि पुट गर्न सक्नुहुन्छ, अथवा दुई तीनवटा पुट गरेर चेक गर्न सक्नुहुन्छ। यदि एउटै आइरहेछ भने त्यही करेक्ट हुन्छ एन्सर। अब यहाँ तपाईँले अब डिभाइड गर्नुहोस् भ्यालु, अब यो ठ्याक्कै आयो, अब हाम्रो यनको एन्सर आउन सक्छ। पुट गरौँ 147 डिभाइड बाई 21, त्यो गर्दाखेरि के हुन्छ, 7 दुना 14 यानि कि 7 हाम्रो एन्सर आयो। तपाईँले होइन, अब एउटा चेक गर्दाखेरि त मिस्टेकली मिल्न सक्छ, तर यदि दुईटा यमको भ्यालु 2 हेरेर 3 गरेर, यो 2 गरेर 3 गरेर सबै चेक गर्दा हुन्छ है। 3 गर्नुहोस्, 2 गर्नुहोस्, 4 गर्नुहोस्, जे गर्दा नि हाम्रो एन्सर यहाँ राख्दाखेरि 7 नै आउँछ। भन्नाले यसको करेक्ट एन्सर के भयो, 7 नै भयो। यसरी दिमाग लगाउने पनि क्वेसनहरू आउन सक्छ। अब जाम 47 नम्बरमा, यहाँ हेर्नुहोस् के छ, यहाँ भनेको छ what is the measure of central tendency that divide the given data into two parts keeping the given data either ascending order or descending order भनेको छ। कुनै दिएको डाटालाई तपाईँले एसेन्डिङ अर्डर अथवा डिसेन्डिङ अर्डरमा राखेर बिचको भ्यालु निकाल्नुहुन्छ, त्यसलाई के भन्छ, हामीले कुनै डाटालाई एसेन्डिङ डिसेन्डिङ अर्डरमा राखेर त्यसपछि मेडियनको फर्मुला लगाएर त्यसको बिचको डाटा निकाल्छौँ भन्नाले त्यति बेला हामी मिडियन निकालिरहेको हुन्छौँ। भन्नाले हामीले त्यो गर्दा के निकालिरहेको हुन्छौँ, मेडियन। तपाईँले स्ट्याटिक्समा पढ्नु भएकै होला। अब जाम अर्को क्वेसनमा के छ, यहाँ हामीलाई भनेको छ the first quartile is calculated by the formula. First quartile कुन फर्मुलाबाट क्यालकुलेट गर्छ इन कन्टिन्युअस सिरिजमा? तपाईलाई थाहै छ के हुन्छ फर्मुला हाम्रो के को लागि फर्स्ट क्वार्टाइल भन्नाले Q1 के हुन्छ L plus N by 4, यो N है, N by 4 minus CF by F into के हुन्छ H हुन्छ। एचलाई अब क्लास इन्टरभल भयो जसलाई आईले पनि डिनोट गर्छ। अब यहाँ हेर्नुहोस् हाम्रो कहाँ छ, यहाँ सबै ठाउँमा प्लस छ है, यो प्लस बिचमा छुटेको छ। L plus N by 4 minus CF by F into I हाम्रो ए नम्बरमै सही एन्सर छ। फर्स्ट क्वार्टाइल भनेको छ भने यो भयो, सेकेन्ड भएको भए यहाँ 2 आउँथ्यो, थर्ड भएको भए यहाँ 3 आउँथ्यो, त्यो एकदम सिम्पल छ। र 2 आएको बेला यो 2 र यो 4 कटेर एन बाई 2 भइहाल्छ, त्यो पनि तपाईलाई थाहै छ है। अब जाम अर्को क्वेसनमा। यहाँ हेर्नुहोस् के छ 49 नम्बरमा के छ, एउटा परिवारमा 3 जना बालबालिकाहरू जन्मियो भन्ने क्वेसन इङ्ग्लिस नेपाली दुइटैमा हुन्छ, जेमा पढ्नु छ पढ्नुहोस्। के छ रे भने तिनैजना छोरी नहुने सम्भावना कति। हेर्नुहोस् एउटा परिवारमा 3वटा बच्चा जन्मिन्छ एकैचोटि होइन, पालो पालो। अब 3वटा बच्चाहरू जन्मिन्छ भने त्यसको 3वटै छोरी नहुने, के रे 3वटै छोरी नहुने भन्नाले दुईटा छोरी हुन पायो, एउटा छोरी हुन पायो, तर 3वटै छोरी नहुने हामीलाई प्रोबेबिलिटी निकाल्न भनेको छ। एकदम सिम्पल, 3वटा छोरी नहुने प्रोबेबिलिटी निकाल्नको लागि हामी के गर्छौँ, पहिला 3वटै छोरी हुन सक्ने प्रोबेबिलिटी निकाल्छौँ। के रे 3वटै छोरी हुन सक्ने प्रोबेबिलिटी निकाल्छौँ र त्यसपछि त्यसको के गरिदिन्छौँ, कम्प्लिमेन्ट गरिदिन्छौँ। 3वटै छोरी नहुने भन्नुको अर्थ कम्प्लिमेन्ट। र त्यो कसरी गर्छ, हामीले 1बाट 3वटै छोरी हुन सक्ने घटाइदिन्छौँ। कति सजिलो। त पहिला निकालौँ 3वटै छोरी हुन सक्ने प्रोबेबिलिटी कति हुन्छ। हेर्नुहोस् 3वटै हुन सक्ने भन्नाले 3वटै हामीले छोरी हुने प्रोबेबिलिटीहरू मल्टिप्लाई गरिदिने। पहिलोचोटि छोरी हुने प्रोबेबिलिटी कति हुन्छ भन्नुहोस्। हामीलाई थाहा छ बच्चा जन्मिँदा कि छोरा हुन्छ कि छोरी हुन्छ, यानि कि हाफ हाफ चान्स हुन्छ छोरा अथवा छोरी हुने। त्यसैले हामीले पहिलो प्रोबेबिलिटीमा छोरी हुने चान्स जन्मिन्छ छोरी भन्नाले एउटा र हुन सक्ने दुईटा हुन्छ, छोरी अथवा छोरा। त्यसैले पहिलो चान्समा छोरी हुने प्रोबेबिलिटी कति हुन्छ 1/2। त्यस्तै सेम अर्कोचोटि पनि छोरी हुने प्रोबेबिलिटी त सेम नै हुन्छ। के एकचोटि छोरी भइसकेपछि अर्कोचोटि के प्रोबेबिलिटी छोरी हुने घटिहाल्छ, के फिक्सै छोरा हुन्छ त होइन, फेरि हाफ हाफ चान्स हुन्छ। हाफ हाफ चान्स भनेको 0.5 भन्नाले 1/2 नै हो। तेस्रोचोटि पनि सेमै हुन्छ, यानि कि तिनवटालाई मल्टिप्लाई गर्नुभयो भने तपाईँले तिनचोटि नै छोरी हुने, तिनचोटि नै छोरी हुने प्रोबेबिलिटी आइहाल्छ। र त्यो कति हुन्छ गर्नुहोस् 1/8। तर हामीलाई तिनचोटि छोरी हुने प्रोबेबिलिटी निकाल्नु छैन, तिनचोटि छोरी नहुने प्रोबेबिलिटी भन्नाले अब यहाँ हामीले 1 माइनस यो तिनचोटि छोरी हुनेवाला घटाइदिन्छौँ, जुन गर्दाखेरि हाम्रो 7/8 हाम्रो एन्सर डी नम्बरको भयो। अब जाम अर्कोमा के भनेको छ, ए र बी के हो, पारस्परिक निषेध घटना हुन्, यानि कि दुईटा घटना एकैचोटि हुन सक्दैन, त्यस्तो घटनालाई के भनिन्छ, म्युचुअल एक्सक्लुजिभ इभेन्ट भन्छ। त्यसको प्रोबेबिलिटी ए पनि दिएको छ र बी पनि हामीलाई दिएको छ। अब हामीलाई सोधेको के हो, प्रोबेबिलिटी ए युनियन बी। हेर्नुहोस् प्रोबेबिलिटी ए युनियन बी भन्नुहोस्, ए अथवा बी भन्नुहोस्, त्यो भनेको यही हो। र म्युचुअल एक्सक्लुजिभमा के गर्नुपर्छ, दुइटैको प्रोबेबिलिटी मात्रै जोड दिनुपर्छ। जोडौँ त probability A plus probability B, त्यो गर्दाखेरि 1/4 प्लस 1/2 गर्दाखेरि हाम्रो कति आउँछ, जोड्नुहोस् 2 प्लस 1 भन्नाले यसलाई तपाईँले आउँछ, यो 2 प्लस 1 होइन 1 प्लस 2 लेख्नुपर्छ, नत्र कन्फ्युज हुन्छ स्टुडेन्टहरू। अब यो गर्दाखेरि 3/4 एन्सर भयो। अब यसको सही एन्सर हाम्रो डी नम्बरमा हाम्रो आइसक्यो है। अब जाम अर्को क्वेसनमा। यहाँ हेर्नुहोस् के छ, नम्बर अफ ए दिएको छ, नम्बर अफ बी दिएको छ, number of A 80, number of B 90 दिएको छ। र हामीलाई भनेको छ number of A intersection B को म्याक्सिमम भ्यालु कति हुन सक्छ त, म्याक्सिमम यसको सोधेको छ, म्याक्सिमम यसको सोधेको छ, म्याक्सिमम कति हुन सक्छ त। मिनिमम इन्टरसेक्सनमा सोध्यो भने जहिले पनि एन्सर आँखा बन्द गरेर 0 लेखिदिने, मिनिमम 0 हुन्छ। म्याक्सिमम सोध्यो भने इन्टरसेक्सनमा भने के हेर्नुपर्छ कि यहाँको मध्ये कसको भ्यालु कम छ त, कसको भ्यालु कम छ, म्याक्सिमम सोधिरहेछ त्यति बेला इन्टरसेक्सनको केसमा भनिरहेको छु है। सेट पढ्दा त सबै हामीले क्लियर गर्छौँ नि लाइभ क्लासमा, तर अहिलेको लागि पनि भनिदिएँ। इन्टरसेक्सनको केसमा, युनियनमा फेरि फरक हुन्छ। इन्टरसेक्सनको केसमा यहाँ सबभन्दा कम कसको भ्यालु छ त्यो नै के हुन्छ, त्यो हुन्छ maximum value of number of A intersection B भन्नाले अहिले एन्सर हुन्छ 80। र कसरी हुन्छ, यसरी हुन्छ। हेर्नुहोस् यहाँ दुईटा सेटहरू छ, सरी दुईटा सेटहरू छ। अब हामीलाई निकाल्न भनेको यो ए र यो बी हो भने चाहिँ निकाल्न भनेको के हो, यो number of A intersection B. यदि के भइदियो भने यो नम्बर अफ ए 80 र नम्बर अफ बी 90 छ भन्नाले यिनीहरूको सेट्समा यति यति के छ रे कम्पोनेन्टहरू छ र एउटा पनि कम्पोनेन्ट मिलेन भने यस्तो बन्न जान्छ भन्नाले यसको बिचमा 0 पर्छ भन्नाले दुवैमा केही मिलिरहेको छैन, केही मिलिरहेको छैन भने यो बिचमा त 0 भयो र 0 हुनाले मिनिमम भ्यालु 0 हुन सक्छ मिनिमम सोध्यो भने। अब अहिले त म्याक्सिमम सोधेको त म्याक्सिमम कति बेला हुन्छ, यदि यो ए सेटमा कम कम्पोनेन्ट छ भन्नाले ए सेट यदि बी सेटको के भयो सबसेट भयो भने, सबसेट भन्नाले थाहै छ यसकै सबै यदि ए के हो रे बी को सबसेट हो भने चाहिँ बी कै कम्पोनेन्टहरू लिएर ए बनेको हुन सक्छ र त्यति बेला ए मा भएको सबै कम्पोनेन्ट के रे बी सँग मिल्न जान्छ र ए मा 80 वटा छ भने 80 को 80 मिल्न गयो र यसमा हेर्नुहोस् टोटल 90 थियो जसमा 80 त दुवैसँग मिलेर बिचमा आइसक्यो, बाँकी रह्यो 10। यसरी यसको number of A intersection B पनि आउँछ। एकदम सिम्पल छ। हामीले च्याप्टर वाइज पढ्दा झन् डिटेलमा पढ्छौँ। तपाईँले हामीसँग पढ्दाखेरि लाइभ क्लासहरूमा तपाईँलाई कस्तो हुन्छ भने चाहिँ पढाउँछ 10 क्लासकै सबै कुराहरू लाग्छ, एकदम सजिलो पढाइरहेछ, तर हामीले के को बेसिसमा पढाउँछु त्यही हाम्रो इन्ट्रान्सको बेसिसमा भन्नाले एमसिक्यू हामीले धेरै त्यसमा च्याप्टर वाइज पढाउँदाखेरि तपाईँले पढाउने हो। त्यसैले यस्ता क्वेसनहरू त एकदम सजिलो भइहाल्छ, टेन्सनै गर्नु पर्दैन। यहाँ हाम्रो अब 52 नम्बरमा जाम सबै, किनभने 10 क्लासकै क्वेसन आउँछ। तपाईँले धेरैले टेन्सन लाग्छ कि कलेजको इक्जाम पनि मैले दिन्छु, कलेजको इक्जाममा त गाह्रो गाह्रो साइन कोसहरूको के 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 क्वेसनहरू आइरहेको हुन्छ, त्यसको लागि टेन्सनै नगर्नुहोस्, म छँदैछु। त्यो साइन कोस के के हो पिटी म्याथहरूको त त्यहाँ कलेजमा के गर्छ, यहाँ त हामीलाई कुनै क्यालकुलेटर लान दिँदैन महानगरको इक्जाममा, तर कलेजको इक्जाममा साइन्टिफिक क्यालकुलेटर पनि लान दिन्छ र त्यो क्यालकुलेटर लान दियो भने म्याथको सबै क्वेसन त्यो साइन कोस जे वाला अलिक गाह्रो गाह्रो लाग्ने सबै साइन्टिफिक क्यालकुलेटरबाट तुरुन्तै एन्सर आइहाल्छ, केही टेन्सनै लिनु पर्दैन, त्यो पनि मैले सिकाइदिन्छु। अब यहाँ हेर्नुहोस् 52 नम्बरमा के छ हाम्रो, यहाँ के छ the semi annual compound interest on a certain sum in के अरे सम यम, यानि कि मनी के छ, मनी यानि कि यम छ भन्नाले के प्रिन्सिपल यम भनेको छ, प्रिन्सिपल यम छ in T years at the rate of R percent, time T भनेको छ, रेट हाम्रो सानो आर भनेको छ भने चाहिँ हामीले निकाल्नु पर्यो कम्पाउन्ड इन्ट्रेस्ट सिआई निकाल्नु पर्यो। नेपाली इङ्ग्लिस दुइटैमा छ, जेमा पढ्नु मन लाग्छ त्योमा पढ्नु। कुनै धनराशि यम भन्नाले प्रिन्सिपल यम भनेको छ, यो टी छ है, सानो टी, टी वर्षमा आर पर्सेन्ट चक्रीय ब्याज दर भन्नाले रेट are दिएको छ, अर्धवार्षिक सोधेको छ, सेमी एनुअल सोधेको छ। त्यति बेला हामीलाई थाहा छ compound interest is equal to principal into के हुन्छ 1 प्लस आर बाई are. अहिले अब आर जे हुन्छ त्यो पहिला लेख्छौँ, त्यहाँबाट हेरेर लेख्छौँ। अहिले हामीले फर्मुला जे याद गरेको छौँ त्यो लेखौँ, आर डिभाइड बाई 100 को पावरमा के टी, तर सेमी एनुअल छ, सेमी एनुअलको बेलामा के गर्छौँ टीमा हामीले 2ले मल्टिप्लाई गर्छौँ र 100मा पनि 2ले मल्टिप्लाई गर्छौँ र -1 कम्पाउन्ड इन्ट्रेस्ट छ, कम्पाउन्ड इन्ट्रेस्टको बेलामा -1 गर्ने हो, कम्पाउन्ड एमाउन्ट भएको भए यो यति गर्दैन थिए। एकदम सिम्पल। यो त हामीले च्याप्टर वाइज पढ्दा यो छुट्टै च्याप्टरै पढ्छौँ जसमा सेमी एनुअल क्वार्टरलीवाला सबै गर्ने नै छौँ, धेरै प्रकारको क्वेसनहरू गर्ने नै छौँ। यसमा हेर्नुहोस् अब जे जे यहाँ दिएको छ त्यो अनुसार भ्यालुहरू पुट गरेर एन्सर आइहाल्छ। प्रिन्सिपलको ठाउँमा यम छ, 1 प्लस आरको ठाउँमा सानो आर छ, यो 200 भयो, टाइमको ठाउँमा सानो टी छ भन्नाले 2t भयो, -1, यो हाम्रो भ्यालु आयो। कोसँग मिल्यो त हेर्नुहोस् M into 1 plus R by यहाँ 200 हुन्छ है, 200 को पावरमा 2t minus 1 C नम्बरसँग मिल्यो। यहाँ अलिअलि प्रिन्ट मिस्टेक हुनसक्छ, सबै म पछि मिलाइदिइहाल्छु। अब यहाँ हेर्नुहोस् 53 नम्बरमा के छ, किनभने मैले प्रिन्ट गर्ने होइन, अरूले गर्छ। अब यहाँ हेर्नुहोस् के छ, number of U 1000, number of A 500, number of B 400, number of A intersection B पनि दिएको छ। र हामीलाई सोधेको के हो, number of A complement intersection B कम्प्लिमेन्टको value. हामीलाई थाहा छ यो सेट च्याप्टर पढ्दाखेरि कि नम्बर अफ, त्यसमा डिटेलमा पढ्छौँ नै, number of A complement intersection B complement बराबर नै के हुन्छ, number of A union B को होल कम्प्लिमेन्ट भन्नाले यो दुईटै बराबर छ भन्नाले यसको भ्यालु निकाल्यो नि हामीलाई भइसक्यो। अब यसको भ्यालु कसरी निकाल्ने, जसको कम्प्लिमेन्ट भनेको छ त्यसमा के गर्नुपर्छ, यसको भ्यालु निकाल्नको लागि number of A union B को कम्प्लिमेन्टको भ्यालु निकाल्नको लागि हामीलाई थाहा छ जसको कम्प्लिमेन्ट भनेको छ त्यसको के गर्नुपर्छ, नम्बर अफ युबाट नम्बर अफ जसको कम्प्लिमेन्ट भनेको छ त्यो घटाइदिने, ए युनियन बी को भनेको छ भने number of A union B गरिदिने। हेर्नुहोस् नम्बर अफ you त दिएकै छ, भिडियो फास्ट लाग्यो भने स्लो गरेर हेर्न सक्नुहुन्छ, अलिक फास्टै बनाइरहेको छु नत्र धेरै टाइम गइहाल्छ। नम्बर अफ you कति छ दिएको छ, नम्बर अफ तर ए युनियन बी हामीलाई दिएको छैन। अब पहिला हामी number of A union B निकालौँ, यहाँ भ्यालु पुट गर्छौँ, एन्सर आफै आइहाल्छ। अब number of A union B कसरी आउँछ हामीलाई थाहा छ, यो च्याप्टर वाइज पढ्दाखेरि फेरि पनि भर्छ, च्याप्टर वाइजले धेरै हेल्प गर्छ, धेरै हेल्प होइन पुरै हेल्प गरिदिन्छ, त्यहीँबाट क्वेसन आउँछ। त्यहाँ हामीले भेन डायग्रामबाट फर्मुला बनाएकै हुन्छौँ के, number of A plus number of B के हुन्छ अरे, number of A plus number of B minus number of A intersection B. अब यहाँ सबै भ्यालु दिएकै छ, नम्बर अफ ए कति दिएको छ अरे 500, नम्बर अफ बी कति दिएको छ अरे 400, माइनस यो कति दिएको छ, के यो फर्मुलाहरू याद गर्नुपर्छ त, कोही पर्दैन, भेन डायग्रामबाट सबै फर्मुला आइहाल्छ। 5 4 900, 300 घट्दा 600, यानि कि यो 600 आयो। अब यहाँ भ्यालु पुट गर्छौँ, 1000 माइनस 600 भन्नाले 400, हाम्रो 4000 होइन 400 हाम्रो एन्सर सी नम्बरको आयो। अब जाम अर्को क्वेसनमा, यहाँ हेर्नुहोस् के छ, a sum of money amount यति इन 2 इयर्स भन्नाले एउटा मनी थियो जसलाई मैले फेरि प्रिन्सिपल भन्नाले मनी अब प्रिन्सिपल भइहाल्यो। प्रिन्सिपल के हो, जुन हामीले कसैलाई पैसा दिन्छौँ ब्याजमा लगाउने पैसा हुन्छ सुरुको, त्यो नै प्रिन्सिपल हो। अब प्रिन्सिपल केही थियो ल, मैले एक्स मानिदिएँ, त्यो के भयो रे 2 वर्षमा त्यसको एमाउन्ट भयो 14,620 र 3 वर्षमा हेर्नु त्यसपछि भनेको छ 15,972 इन 3 इयर्स भन्नाले त्यही प्रिन्सिपल 3 वर्षमा कति हुन्छ रे 15,972 हुन्छ। भने के भनेको छ, what is the rate of compound interest, हामीलाई रेट चाहिएको हो। अब कसरी निकाल्छौँ, यहाँ एउटा केस दुईटा केस हामीलाई दिएको छ, दुईटैबाट हामीले रेट मजाले निकाल्न सक्छौँ। हामीलाई थाहा छ, यहाँ हेर्नुहोस् के भनेको छ, हामीलाई यहाँ भनेको के हो, what is the rate of compound interest भन्नाले कम्पाउन्ड हामीले इन्ट्रेस्टवाला फर्मुला लगाउने हो, चक्रिय ब्याजवाला, र त्यो पनि केही भनेको छैन भने वार्षिकवाला लगाउँछौँ। अब हेर्नुहोस् वार्षिकवालाको के छ, amount is equal to P into 1 plus R by 100 पावरमा T. अब भ्यालुहरू पुट गरौँ, एमाउन्ट थाहा छ 14,620, प्रिन्सिपल हामीले एक्स मानेको छौँ, 1 त 1 हो, यसको भ्यालु के हुन्छ र। अब आर भनेको के चाहिएको भ्यालु छ जुन हामीलाई निकाल्नु छ, र टाइम भनेको हामीलाई थाहा छ कति 2 इयर, 2 इयर। अब हेर्नुहोस् अब मैले के गर्छु त, अब मैले यहाँबाट मैले केही गर्न सक्दिनँ अहिलेको लागि, त्यसैले यस्तालाई जस्तोको त्यस्तै मैले छोडिदिएँ। अब हेर्नुहोस् म के गर्छु, अब हेर्नुहोस् नत्र एक्सको भ्यालु निकालेर राखौँ, तपाईँलाई सजिलो हुन्छ। के गर्ने, एक्सको भ्यालु निकालेर राख्ने। एक्सको भ्यालु कसरी हुन्छ, अब हेर्नुहोस् यहाँ एक्स छ भन्नाले यो सबैलाई मैले के गर्छु यता ल्याइदिन्छु। यहाँ एक्स मल्टिप्लाईमा थियो यसको, त्यसैले अब यो पुरै यता आउँदाखेरि के हुन्छ डिभाइडमा जान्छ, भन्नाले यो 14,620 को डिभाइड हुन्छ 1 प्लस आर बाई 100 पावरमा 2। बुझ्नुभयो नि? यहाँ मल्टिप्लाईमा थियो, यसलाई यता ल्याएको हो, त्यसैले यसमा डिभाइड भएको। मैले एक्सको भ्यालु निकालिदिएँ। एक्स भनेको प्रिन्सिपल ठ्याक्कै आएन, जे आयो त्यो अब मैले राखिदिएँ। अब म के गर्छु भने चाहिँ यहाँ फेरि त्यही फर्मुला लगाउँछु, एमाउन्ट is equal to के पी प्लस are by 100को power T. तर फर्मुला लगाउनुभन्दा एकैचोटि भ्यालु नै पुट गरिदिन्छु। एमाउन्ट कति रे 15,972 is equal to के छ रे प्रिन्सिपल एक्स नै छ र 1 प्लस are निकाल्नै छ र टाइम यहाँ कति छ 3 छ। अब म के गर्छु, एक्सको भ्यालु यहाँ मलाई थाहा छ, जति थाहा छ त्यो म राखिदिन्छु यहाँ। 15,972, एक्सको भ्यालु कति छ अरे 14,620 डिभाइड बाई, यो डिभाइड बाई छ त्यसैले यहाँ मल्टिप्लाई 1 प्लस, नत्र तपाईँले हेर्नुहोस् एकैचोटि है, एकैचोटि भनिदिन्छु कति लेखौँ। यहाँ यो मल्टिप्लाईमा त 1 प्लस are by 100को पावर 3 र यो हामीले त एक्सको भ्यालु 14,620 मात्रै नभएर यो पनि छ 1 प्लस are by 100को स्क्वायर, त्यो त डिभाइडमा यहाँ जान्छ। यो डिभाइडमा र यो माथि मल्टिप्लाईमा 1 प्लस are by 100को पावर 3 छ। त्यति बेला अब दुवै यो माथि छ यो तल छ र मैले इन्डिसेस पढाउँदाखेरि तपाईँले रुल भनेको छु, एक्सको पावर यहाँ यो पुरैलाई मैले एक्स मानिदिएँ, यो पुरैलाई एक्स मानिदिएँ, एक्सको पावर अहिले 3 छ र तल लेख्दाखेरि सेमै छ भन्नाले त्यो नि एक्स नै भयो, त्यसको पावर 2 छ भने हामी के गर्न सक्छौँ, डिभाइडमा छ भने र बेस सेम छ भने यिनीहरूको पावर घटाउन सक्छौँ। भन्नाले 3बाट 2 घट्दाखेरि एक्सको पावर 1 आइहाल्छ। भन्नाले यो र यो डिभाइडमा छ भने यहाँ पनि सेम कुरा गरेर पावर घटाएर हामी के लेख्न सक्छौँ, 3बाट 2 घटेर हाम्रो पावर कति आउँछ, 1 आउँछ, 1 आउँछ। जुन 1 नलेख्दा नि हुन्छ, पावरमा त 1 लेख्नु पर्दैन, मैले लेखिनँ। अब हेर्नुहोस् यो डिभाइड गर्नुहोस्, 15,972 डिभाइड बाई 14,620 is equal to 1 plus R by 100। अब यहाँ हेर्नुहोस्, यसमा हेर्दाखेरि अब तपाईँले हेर्दाखेरि यो अब कसरी डिभाइड गर्ने जस्तो, किनभने बिना क्यालकुलेटर त यो धेरै गाह्रो हुन्छ डिभाइड गर्ने, तर हामीले गर्नुपर्छ। अब यो हेर्नुहोस् 14 कान एकले त डिभाइड जान्छ, समथिङ केही रहिहाल्छ। त्यसपछि कुरा रह्यो अब यो हेर्नुहोस् 15 1, यो 15 भनेको 1 पोइन्ट, यहाँ 15 हुनको लागि के हुनुपर्छ, 15 हुनको लागि यहाँ 1.5 आउनुपर्छ। 1.5 यो 14,620मा यो 15,972ले डिभाइड गर्नुभयो भने यो 1.5 आउँदै आउँदैन, यति त आउँदै आउँदैन, किनभने एकदम कमको डिफ्रेन्स छ। भन्नाले एकदम कमको डिफ्रेन्स छ भने अब यहाँ दिमागै लगाउनु पर्छ। 14,000 भन्नाले 14,620 एकचोटि डिभाइड गर्यो, बाँकी रहन्छ कति, अब 14,620 गरिसक्यो भने 380 र 900, 9 3 1200, 1200 समथिङ रहन्छ र 1200 समथिङ भन्नाले 1300-1400 जति रहन्छ र त्यो भन्नाले यहाँ 1.1 जति नै हुन्छ। एकचोटि क्यालकुलेटर गरेर गर्नु, तर क्यालकुलेटर लान दिँदैन, त्यसैले यस्तो आफूले दिमाग लगाउनु पर्छ। मैले कसरी दिमाग लगाएँ, मैले क्यालकुलेटर गरेकै छैन। यहाँ हेर्नु 14,620 छ, एकचोटि डिभाइड गरेँ 14,620 घटेर यहाँ रहन्छ कति, हाम्रो रहन्छ यो यहाँको 380 15,000 पुग्नको लागि र 972 छँदैछ, 380 प्लस 972 दिमागमै गर्नुहोस्, हाम्रो 9 4 1300, 1352, 1352 जति रहन्छ। र 1352 भनेको त हाम्रो 1400, यो 1352 भनेको र जसमा पोइन्ट थपेर हामी 13,000 बनाइहाल्छौँ, 13,520 बनाइहाल्छौँ र 13,520मा त ठ्याक्कै 1ले डिभाइड जाँदैन, त्यो पनि अझै कम भइहाल्छ। तर एउटा अझै 0 राखेर 0.9ले त जान्छ होला। भन्नाले अब 1.09 भन्नुको अर्थ 1.1 नै हो। त्यसैले हामीले यस्तो दिमाग लगाएर त्यति क्लोज पनि गर्नु पर्दैन र हामीले यो 1.1 हो कि 1.2 हो त्यो कमसेकम त्यतिसम्म बुझ्नु पर्छ। यो 1.1 नै हुन्छ, ठ्याक्कै नभए नि क्लोज 1.1 कै जान्छ। अनि त्यसपछि 1 प्लस are by 100 यति किन सम्झाए, किनभने क्यालकुलेटर लान दिँदैन त्यसैले है। अब यो 1.1 is equal to 1 plus R by 100 भयो। अब यसलाई के गरौँ, यसलाई हामी क्यालकुलेट गरौँ। यो अब 1.1 आयो है, अब कति पर्सेन्ट आउँछ त्यो त पछिको कुरा हो। अब यहाँ हेर्नुहोस्, अब मैले यो माथि यता गरेँ किनभने 11 होइन 10% मात्रै आउँछ। अब यहाँ हेर्नुहोस्, मैले के गर्छु, यो 1 यता ल्याउँछु, यो 1 यता ल्याउँदाखेरि के हुन्छ, -1 हुन्छ, is equal to R divide by 100 घटाउनुहोस्, यो 0.1 हुन्छ घटाउँदाखेरि र 100ले मल्टिप्लाई हुन्छ, यो डिभाइडमा थियो, यता जाँदा मल्टिप्लाई भयो। त्यसरी R is equal to 10% हाम्रो एन्सर आयो, 10% नै आयो। यहाँ तपाईँलाई क्यालकुलेटर लान दिँदैन है, त्यसैले यो सबै आफैले गर्नुपर्छ। पहिले मैले भनिदिएँ यस्तो क्वेसन पनि आउन सक्छ र तपाईँको दिमाग खराब हुन्छ, यस्तो यस्तोलाई दिमाग लगाएर डिभाइड गर्नु पर्यो तपाईँहरूलाई। अब जाऊँ अर्को क्वेसनमा। यहाँ के भनेको छ, if the cost of depreciation at the rate of 20% per annum, the cost of motorcycle is यति, find the price the motorcycle after 3 years। हामीलाई डिप्रिसिएसनवाला क्वेसन सोधेको त एकदम सिम्पल छ, यति सजिलो, मैले फर्मुला लेखिदिन्छु, आफैले बनाउनु पर्यो। हाम्रो सुरुको प्राइस दिएको छ, भ्यालु इनिसियल भ्यालु दिएको छ 17,500, 17,500 होइन 1,75,000 दिएको छ। र भ्यालु आफ्टर टाइम टी हामीलाई सोधेको छ र कति रेट दिएको छ 20%, कति रे 20%, र हामीलाई टाइम भनेको छ 3 इयर्स। अब यहाँ 3 इयर्स भनेको छ है, यहाँ पनि 3 इयर्स भनेको छ, नेपाली इङ्ग्लिस दुइटैमा पढ्दा हुन्छ। अब भ्यालुहरू पुट गर्ने यो फर्मुलामा, के हो formula? V naught into 1 minus R by 100 पावरमा T. यहाँ माइनस यदि डिप्रिसिएसन भइरहेछ भने, बढिरहेछ भने प्लस हुन्छ, थाहै छ तपाईँलाई। भ्यालु पुट गर्नुहोस्, जे आन्सर आउँछ त्यो के हुन्छ, हामीलाई सोधेको के हो त्यो पनि राम्रोसँग पढ्नुपर्छ। If the cost of depreciation is यति per annum, the cost of motorcycle is यति, find the price of the motorcycle after 3 years। भन्नाले आफ्टर 3 इयर्स यसको निकाल्दाखेरि मलाई निकाल्नै पर्छ सायद, किनभने यति धेरै त घट्न पनि सक्छ। ल तपाईँले यसलाई भ्यालु पुट गर्नुहोस्, एन्सर जति आउँछ त्यो कमेन्ट गर्नुहोस्। यसमा आयो भने ठिक छ, आएन भने त्यो पनि कमेन्ट गर्नु चाहिँ कति आउँछ, तर आइहाल्छ। 3 वर्ष 20% घटिरहेछ भने धेरै घटिहाल्छ, ल ठिक छ। तर आएन भने कति आयो त्यो कमेन्ट गर्नु होला, अप्सन रङ पनि हुनसक्छ, तर फर्मुला रङ छैन, यही फर्मुलामा राख्नु होला है। अब जाम अर्कोमा, यहाँ फेरि क्वेसनले अर्को पनि सोध्न सक्छ, त्यो पनि तपाईँले ध्यानमा राख्नु पर्यो। अहिले भनेको छ find the price of motorcycle after 3 years, भन्नाले 3 इयर्स पछि कति प्राइस हुन्छ मोटरसाइकलको भन्नाले भिटी नै अहिले सोधिरहेको छ, तर च्याप्टर वाइज पढ्दा हामी धेरै डिटेलमा पढ्छौँ। कहिलेकाहीँ तपाईँले मात्रै प्राइस मोटरसाइकलको होइन, तपाईँले के सोधिदिन्छ भने ती 3 वर्षपछि कति त्यो मोटरसाइकलको प्राइस घटेको छ, कति घटेको छ त्यो मात्रै निकाल्न सोधिदिन्छ। त्यति बेला हामीलाई भिटी सोधेको होइन, हामीलाई सोधेको के हो, त्यो प्राइस भनेको इनिसियलबाट भिटी पुग्दाखेरि कति घट्यो त्यो सोधेको हो। अहिलेको केसमा सोधेको छैन त्यो, अहिले त यही निस्किहाल्छ, तर कहिलेकाहीँ सोध्न सक्छ है, त्यसैले अलिक डिटेलमै पढ्नुपर्छ। अब जाम अर्कोमा, 10 क्लासको डिटेलमै पढ्नुपर्छ, त्योभन्दा माथिको पढ्नु पर्दैन। अब यहाँ हेर्नुहोस् के छ, if the population of the village become 9 times in 2 years, find the population growth rate। के अरे एउटा पपुलेसन, ल मैले इनिसियल पपुलेसन मानिदिएँ एक्स, त्यसको के अरे पपुलेसन कति वर्षमा अरे 9 गुणा हुन्छ 2 वर्षमा, यानि कि पपुलेसन आफ्टर टाइम टी कति भइहाल्छ, पपुलेसन आफ्टर 2 इयर्स कति भइहाल्छ, 9 गुणा भइहाल्छ, यानि कि 9x भइहाल्छ पहिलाको पपुलेसन भन्दा कति टाइममा, 2 इयरमा। भनेपछि रेट पत्ता लगाउन भनेको छ। हामीसँग फर्मुला छ पपुलेसन ग्रोथको, के हुन्छ, initial population into 1 plus R by 100 पावरमा T. सबै फर्मुलाहरू छुट्टा छुट्टै हुँदैन, लगभग सबै मिलिरहेकै हुन्छ, त्यसैले ट्रिक छ, याद गर्नै पर्दैन धेरै। अब यहाँ हेर्नुहोस्, इनिसियल पपुलेसन, सरी इनिसियल होइन, पहिला पपुलेसन आफ्टर टाइम टी राख्नु पर्यो, कति छ 9x, यो कति छ x, 1 plus R by 100 time भनेको छ, हामीलाई टाइम 2 इयर्स नै भनेको छ। यो एक्स एक्स पहिला नै काटिदिउँ, इक्वल छ, दुवै अपोजिट साइडमा छ, मल्टिप्लाईको फर्ममा छ, त्यसैले काट्न मिल्छ अपोजिट साइडमा छ भनेपछि, अथवा यसलाई एक्सलाई यता क्रस ल्याएर यो डिभाइडमा गएर काट्दा नि भयो यदि बुझ्न गाह्रो भइरहेछ भने। अब हेर्नुहोस्, यो स्क्वायरलाई यता लगे के हुन्छ, रुट अन्डर हुन्छ, root under 9 is equal to 1 plus R by 10, 10 होइन 100 है, 100। अब यो स्क्वायरलाई यता लगेर 9 भइसक्यो। अब 9 को रुट हटाउनु छ, त्यसको लागि के गर्नु पर्यो, 9लाई 3 को स्क्वायर गर्नु पर्यो, स्क्वायरले रुटलाई काटिदिन्छ र रहन्छ 3, 3 is equal to 1 plus R by 100। अब यो 3मा यो 1 यता आउँदा -1 हुन्छ, आर डिभाइड बाई 100। अब हेर्नुहोस्, यो घट्दाखेरि 2 र यो 100ले मल्टिप्लाई हुन्छ, आर डिभाइड बाई अब 100 ले मल्टिप्लाई भइसक्यो भन्नाले 100 लेख्नु पर्दैन। अब are is equal to कति आयो 200 भन्नाले रेट कति छ रे 200% बढिरहेछ, तब त मात्रै 2 वर्षमा 9 गुणा भइसक्यो भन्नाले रेट 200% बी नम्बरको छ। अब जाम अर्कोमा, यहाँ के भनेको छ, इङ्ग्लिस नेपाली दुइटैमा पढ्नुहोस्। According to exchange rate of a day, exchange rate दिएको छ $1 बराबर 132 नेपाली रुपियाँ। अब त्यसपछि भनेको छ if the Nepali currency is devaluated भन्नाले डिभ्यालुटेड है, डिभ्यालुटेड भन्नाले अभिमूल्यन भन्नाले नेपाली भ्यालुको के भयो, नेपाली करेन्सीको भ्यालु घट्यो, त्यो भन्न खोजेको हो। कति पर्सेन्टले, 2%ले। अब त्यसपछि what is the new currency exchange rate, यदि नेपाली रुपैयाँको भ्यालु 2%ले घट्यो भन्ने तब यो एक्सचेन्ज रेट कति होला त? पहिला कति थियो रे $1 बराबर 132 रुपियाँ, नेपालीको भ्यालु घट्यो, नेपाली रुपियाँको है, नेपाली भन्नाले हामीहरूको भ्यालु घटेको छैन, पैसाको भ्यालु घटेको छ। अब पैसाको भ्यालु घट्नुको अर्थ, नेपाली रुपियाँको भ्यालु घट्नुको अर्थ के भयो, डलरको भ्यालु बढ्यो। के भयो रे, डलरको भ्यालु बढ्यो। अब डलरको भ्यालु बढ्यो भनेपछि हामीलाई त झन अब नेपाली रुपियाँ धेरै दिनुपर्छ डलर एक्सचेन्ज गर्नको लागि, त्यसरी बुझ्नुपर्छ है। नेपाली रुपियाँ घटेको डिभ्यालुटेड भनेको छ भनेपछि नेपाली रुपियाँको भ्यालु घट्यो, नेपाली रुपियाँको घट्नुको अर्थ डलरको के भयो, भ्यालु बढ्यो, र डलरको भ्यालु बढ्यो भनेपछि हामीलाई धेरै अब नेपाली रुपियाँ दिनुपर्छ $1 पाउनको लागि। त्यसैले के गर्नुपर्छ, यहाँ प्लस गर्नुपर्छ, कति पर्सेन्ट जति यहाँ भनेको छ 2% भनेको छ। 2% कसको, पहिलाको 2% भन्नाले पहिला 132 थियो भने त्यसको 2% भन्नाले 2 डिभाइड बाई 100 गरिदिने, एन्सर आइहाल्छ। विदाउट क्यालकुलेटर गर्ने ट्राई गर्ने के हुन्छ, 264, 264मा दुईटा जेरो भन्नाले 2.64। अब त्यसपछि यो कति भयो हाम्रो 100 कति भयो रे, 103 2 5 134.64 है। बिना क्यालकुलेटर धेरै प्र्याक्टिस गर्नुपर्छ, किनभने क्यालकुलेटरको बानी परिसकेपछि यस्तो सिम्पल सिम्पल पनि टाइम धेरै लागिहाल्छ है बिना क्यालकुलेटरले। भन्नाले हाम्रो भ्यालु कहाँ आयो, डी नम्बरमा आयो। अब जाम अर्कोमा के छ यहाँ, the base side and slant height of the square base pyramid is 2x cm and y cm respectively. What is the height के अरे हाइट अफ the pyramid. हामीले पिरामिडको एउटा छुट्टै च्याप्टर पढ्छौँ जसमा पिरामिडकै धेरै क्वेसन गर्छौँ। एरिया एन्ड भोल्युमको त एउटा छुट्टै च्याप्टर पढ्छौँ नै, जहाँ एरिया भोल्युम सबैको निकाल्छौँ, तर त्यसमा पनि एउटा पिरामिडको छुट्टै च्याप्टर पढ्छौँ लाइभ क्लासमा, जसमा पिरामिडकै धेरै क्वेसनहरू गर्छौँ र एउटा क्वेसन फिक्सै आउँछ पिरामिडबाट नै, र दुईटा अझै एरिया एन्ड भोल्युमबाट छुट्टै अझै आउँछ, यानि कि सबै क्वेसन 3-4वटा आउँछ मात्रै एरिया एन्ड भोल्युमको च्याप्टरबाट। त्यसैले हामी एकदम डिटेलमा पढ्नै पर्छ। अब त्यसैले यो क्वेसन गरौँ। यसमा भनेको के हो कि हाम्रो बेस साइड र slant height of square base pyramid यति यति दिएको छ। स्क्वायर बेस पिरामिड तपाईँलाई थाहै छ, त्यसको बेस स्क्वायर छ अरे, स्क्वायर छ। ल मैले यसरी बनाइदिएँ तपाईँहरूको लागि, टाइम त छैन त्यही पनि बनाइदिन्छु। अब यहाँ हेर्नुहोस्, यस्तो पिरामिड फिगर अलि तपाईँहरू फिगर त्यति राम्रो भएन है, फेरि म बनाउँछु यस्तो यस्तो। यहाँ राम्रो देखिँदै देखिँदैन, मैले फिगर डाउनलोड गरेर ल्याउनु पर्थ्यो तर मैले ल्याएको छैन, यो पनि राम्रो देखिएन, अझै यता गरिदिन्छु है। अब हेर्नुहोस् यो यस्तो तपाईँले यो 3D visualise गर्नुहोस्, यो पिरामिड छ, पिरामिड यानि कि मन्दिरको टुप्पोमा बनेको सेप हो, अथवा तपाईँले इजिप्टको पिरामिड थाहै छ, त्यस्तो सेपको एउटा पिरामिड छ जसको अहिले बेस स्क्वायर छ, रेक्ट्याङ्गल पनि हुन पायो, अब त्यति बेला ट्रायङ्गल पनि हुन पायो। अब अहिलेको केसमा के छ, स्क्वायर बेस पिरामिड छ। हामीलाई जेनरली सोध्ने भनेको स्क्वायर बेस पिरामिडकै बारेमा हुन्छ है। अब स्क्वायर बेस पिरामिडको आधारको भुजाको लेन्थ यानि कि यो साइडको लेन्थ 2x छ अरे। त्यसपछि के भनेको छ, यसको छड्के उचाइ, छड्के उचाइ भनेको सेन्टरदेखि यो साइड हुन्छ नि हाम्रो के को रे स्क्वायरको, जुन स्क्वायरको साइडसँग 90 डिग्री भएर जाने लाइन त्यसलाई के भन्छ, छड्के उचाइ स्लाइन्ट हाइट भन्छ, त्यो दिएको छ वाई, यो के दिएको छ वाई दिएको छ। र हामीलाई भनेको छ कि भए उचाइ पत्ता लगाऊ। यो पिरामिडको उचाइ हाइट निकाल्न भनेको छ। हाइट भनेको के हुन्छ? अब यो सेन्टरबाट के को सेन्टर? बेसको सेन्टरबाट कहाँसम्म रे? हाम्रो यसको टुप्पोसम्म गएको लेन्थ नै के हो? हाइट हो। यो हाइट हामीलाई निकाल्नु पर्यो। यहाँ हेर्नुहोस्, यो 3D figure भएको भए तपाईँले हेर्न सक्नुहुन्थ्यो कि यहाँ हाम्रो एउटा के बन्छ, यहाँदेखि यहाँको एउटा लाइन, जुन लाइन हामीले एउटा तान्यो, जुन लाइन जोड्दाखेरि यहाँ हाम्रो एउटा राइट एङ्गल ट्रायङ्गल बन्न जान्छ। के बन्न जान्छ रे? राइट एङ्गल ट्रायङ्गल। जहाँ यो भनेको के भयो? हाइट भयो। यो भनेको यो हरियो कलरको लाइन भयो यो, र यो स्लाइन्ट हाइट, यो भनेको स्लाइन्ट हाइट भयो जुन वाइ दिएको छ। यो हेर्नुहोस्, अब यहाँदेखि यहाँसम्म भन्नाले सेन्टरदेखि आधासम्मको डिस्टेन्स कति होला? हेर्नुहोस्, यहाँ के छ अरे? स्क्वायर छ। स्क्वायर छ भने टोटल सबै साइडहरू 2x नै हो। भन्नाले बिचबाट नि यसरी लाइन तान्दा पुरै 2x नै हो, तर सेन्टरबाट हेर्दाखेरि 2x को आधा यहाँदेखि यहाँसम्म कति हुन्छ? एक्स नै हुन्छ। भन्नाले यो एक्स लेन्थ होला। अब हामीलाई चाहियो हाइट। हाइट कसरी निकाल्छौँ? यो राइट एङ्गल ट्रायङ्गल छ भने पाइथागोरस थ्योरम लगाएर हाइट निकालिहाल्छौँ। निकालौँ त के हुन्छ अरे? हाइपोटेनियसको स्क्वायर, हाइपोटेनियस भनेको 90 को अगाडि, y को स्क्वायर is equal to पर्पेन्डिकुलरको square, एउटालाई पर्पेन्डिकुलर मानौँ र प्लस बेसको स्क्वायर, एउटालाई बेस मानौँ, यो हुन्छ। एच को भ्यालु निकाल्नु पर्यो, एच एक साइडमा राखौँ र बाँकी सबैलाई उता पठाइदिउँ, भन्नाले एक्स स्क्वायरलाई उता पठाइदिउँ। अब हेर्नुहोस्, यो स्क्वायर उता जाँदा के हुन्छ? रुट अन्डर हुन्छ। भन्नाले हाम्रो भ्यालु आइसक्यो एच को। यति सम्झाए, तर के तपाईँले यति गर्नुपर्छ र इक्जाममा गएर तपाईँले अहिले सम्झिहाल्नुहोस् यसरी। अब भन्नाले हाइट निकाल्न सक्छौँ यदि स्लाइन्ट हाइट र स्क्वायरको के अरे साइडको लेन्थ दिएको छ भने यो फर्मुला लगाएर र अनि टिक लगाइदिने, तर बिर्सियो भने यसरी गरेर निकाल्ने, जुन हाम्रो सी नम्बरमा सही आन्सर छ। अब हेर्नुहोस् के गर्नुपर्छ हाइट निकाल्नको लागि, यदि स्लाइन्ट हाइट दिएको छ र हाम्रो बेसको साइडको लेन्थ दिएको छ भने चाहिँ हामीले के गर्छौँ, हामीले स्लाइन्ट हाइटको स्क्वायरबाट हाम्रो जुन स्क्वायरको बेसको साइड दिएको हुन्छ, स्क्वायर जुन बेस छ त्यसको साइडको लेन्थ दिएको छ भने त्यसको स्क्वायर गरेर घटाउँछौँ अनि रुट गरिदिँदा हाम्रो एन्सर आइहाल्छ, यानि कि हाइट आइहाल्छ है। त्यो सम्झिराख्नुहोस्, काम पनि लाग्छ सोल्भ गर्दा। हेर्नुहोस् अर्को क्वेसन पनि पिरामिडको सोधेको छ, दुईटा पनि सोध्न सक्छ, अगाडि पालि सोधेको थियो। यहाँ 59 नम्बरमा के भनेको छ, the base side and slant height of a square base pyramid is, यानि कि साइड लेन्थ 16 cm र स्लाइन्ट हाइट एलले डिनोट गर्छु उसलाई, हाइट होइन स्लाइन्ट हाइट भनेको छ, मैले स्लाइन्ट हाइट भनेको छु, यो छड्के उचाइ हो, यो छड्के उचाइ हो, सिधा उचाइ होइन। अब त्यो दिएको छ 10 कति रे 10 cm। अनि त्यसपछि हामीलाई भोल्युम निकाल्न भनेको छ, भोल्युमको फर्मुला थाहा छ 1/3 के हुन्छ अरे बेस एरिया, बेसको एरिया स्क्वायर छ भने स्क्वायरको साइडको लेन्थको स्क्वायर गरिदियो भने स्क्वायरको एरिया आइहाल्छ, इन्टु के अरे इन्टु हाइट कुन गर्छौँ हामीले, यो हामीले केसँग बेससँग पर्पेन्डिकुलर भएको हाइट, यो त हाम्रो स्लाइन्ट हाइट हो जुन बेससँग पर्पेन्डिकुलर हुँदैन, यो बेसको साइडको लेन्थसँग मात्रै पर्पेन्डिकुलर हुन्छ। भन्नाले यो ट्रायङ्गल छ, ट्रायङ्गल भन्छु रे स्क्वायर छ, स्क्वायरको यो पुरै बेस भयो। अब यो बेससँग पर्पेन्डिकुलर हुने लाइन, योसँग पर्पेन्डिकुलर लाइन जुन टुप्पोमा गएर हाम्रो पिरामिडको टच गरेको हुन्छ त्यसलाई के भन्छ, त्यसलाई भन्छ हाइट। तर यहाँबाट लिएर र यहाँ आएको लेन्थ, अब 3D मा यहाँदेखि यहाँसम्मको लेन्थ भन्नाले यो लेन्थ जुन लेन्थ छ यो लाइन पनि कोसँग पर्पेन्डिकुलर हुन्छ, यो लाइनसँग पर्पेन्डिकुलर हुन्छ। त्यस्तो यो छड्के उचाइ 3D फिगरमा बुझाउँछौँ लाइभ क्लासमा, अहिले मैले फिगर ल्याउनै बिर्सिसकेँ नत्र मैले त्यहाँ पनि बुझाइदिन्थेँ। त्यो हाम्रो के हुन्छ, यो स्लाइन्ट हाइट हुन्छ, धेरैलाई त थाहै होला। अब त्यति बेला हामीले त हाइट चाहियो, हाइट निकाल्छौँ कसरी, अहिले अगाडि नै हामीले फर्मुला डिराइभ गरेका थियौँ। के गर्छौँ हामीले स्लाइन्ट हाइटबाट के गर्छौँ, यहाँ हेर्नुहोस्, यहाँ फर्मुला डिराइभ गरेका थियौँ, यो स्लाइन्ट हाइट छ, स्लाइन्ट हाइटको स्क्वायरबाट स्लाइन्ट हाइट कति छ अरे, स्लाइन्ट हाइट हाम्रो 10 छ, यानि कि 10 को स्क्वायरबाट के गर्छौँ हामीले साइडको लेन्थ जति दिएको छ 2x दिएको छ भने त्यसको आधामा स्क्वायर गर्छौँ। किनभने हेर्नुहोस् यहाँ साइडको लेन्थ 2x दिएको थियो तर हामीले x को स्क्वायर मात्रै गरेका छौँ, भन्नाले जति साइडको लेन्थ दिएको छ त्यसको डिभाइड बाई 2 को स्क्वायर गर्ने अनि आइहाल्छ। साइडको लेन्थ अहिले 16 दिएको छ भने 16 राखिदियौँ, त्यो गर्दाखेरि यो 100, यो 16 डिभाइड बाई 2 8 भयो, 8 को स्क्वायर 64 भन्नाले रुट अन्डर 36 र रुट अन्डर 36 भनेको 6 भन्नाले हाइट आयो हाम्रो 6। भ्यालु पुट गरौँ अब। त्यसो भए कति भयो रे? एरिया 16 छ, 16 को स्क्वायर, एरिया 16, एरिया 16 हैन, हाम्रो बेसको साइडको लेन्थ 16 छ, त्यसैले अब यसको बेसको एरिया निकाल्नु भने 16 को स्क्वायर गर्नु पर्यो। बेसको एरिया, बेस के छ? स्क्वायर छ, स्क्वायरको एरियाको त फर्मुला आउँछ, साइडको लेन्थको स्क्वायर, त्यसैले साइडको लेन्थको स्क्वायर गरेको छु। इन्टु हाइट कति छ रे? हाइट हामीले निकाल्यो अहिले 6 छ, यो 3 दुना 6, यो 16 16 कति हुन्छ? 16 इन्टु 16 हामीलाई थाहै छ, 13 इन्टु 13 गर्दा यिनीहरू याद गरेको हुन्छ 10 क्लासमा पढ्दाखेरि कि 12 को स्क्वायर कति हुन्छ 144, 13 को स्क्वायर हुन्छ 169, 14 को स्क्वायर हुन्छ 196, 15 को स्क्वायर हुन्छ 225 र 16 को स्क्वायर हुन्छ 256। यिनीहरू त यादै गरे हुन्छ 20 सम्म कमसे कम। यिनीहरू याद छैन भने तपाईँले एक मार्क्स पाउनबाट गाह्रो हुन सक्छ, किनभने क्यालकुलेटर लान दिँदैन। यो गर्दा 256 इन्टु 2 कति हुन्छ? 512 हुन्छ। यानि कि हाम्रो सही एन्सर बी नम्बरको भयो। बिना क्यालकुलेटर सजिलो क्वेसन पनि तपाईँलाई क्यालकुलेसन तपाईँको, किनभने इन्टेलिजेन्ट छ कि छैन, यसको दिमाग कति चल्छ त्यो हेर्न खोजेको, न कि तपाईँले अब कति धेरै पढ्नु भएको छ के पढ्नु भएको छ त्यो त अब त्यो पनि एउटा त अब पढेकै छैन भने यो क्वेसन त अब फर्मुलेहरू थाहा छैन भने गर्न सक्दैन, तर त्यसको दिमाग कति चल्छ विदाउट क्यालकुलेटर त्यो खोज्नको लागि बिना क्यालकुलेटर हामीलाई दिन्छ। अब यिनीहरू त स्टुडेन्टले यादै गरे हुन्छ धेरैले। अब त्यसपछि अर्कोमा जाम, यो 60 नम्बरमा के छ? यदि बेलनाको आधारको क्षेत्रफल, बेलनाको आधारको क्षेत्रफल, बेलनाको आधार भन्नाले के हुन्छ? सर्कुलर हुन्छ। बेलना भनेको यस्तो फिगर हो जसको आधार के हुन्छ? सर्कल हुन्छ। यानि कि त्यसको एरिया दिएको छ 154 cm square. Area भनेको के हुन्छ? सर्कलको pi r square is equal to 154 दिएको छ। अब त्यसपछि उचाइ भन्नाले यसको लेन्थ दिएको छ, कति दिएको छ? 15 cm दिएको छ। अब हामीले सोधेको के हो? बेलनाको पुरा सतहको क्षेत्रफल। पुरा सतहको क्षेत्रफल के हुन्छ त? Total surface area of cylinder. Total surface area of सिलिन्डरको लागि पहिला curve surface area, curve surface area हामीलाई थाहा छ कि यसको पेरिमिटर के हुन्छ रे? पेरिमिटर 2 पाई आर हुन्छ, यानि कि 2 पाई आर इन्टु के हुन्छ? एच। 2 पाई आर एच ले हामीलाई के दिन्छ? यसको कर्भ सर्फेस एरिया। र त्यसपछि एउटा यहाँ बेस छ, एउटा यहाँ बेस छ, भन्नाले दुईटा बेस छ, त्यसैले प्लस के रे 2, अनि एउटा बेसको एरिया के हुन्छ? पाई आर स्क्वायर, त्यसैले दुईटा छ, त्यसैले 2 पाई आर स्क्वायर। यो त क्लियर छ, यसरी आउँछ total surface area of cylinder, जसलाई तपाईँले 2 पाई आर कोमन लिएर, 2 पाई आर कोमन लिएर यहाँ आर प्लस के रे 2 पाई आर कोमन लिएर यहाँको एच र यहाँको आर एउटा एउटा बाँकी रहन्छ, त्यो पनि लेख्न सक्नुहुन्छ। अब हामीलाई हेर्नुहोस्, यहाँ टोटल सर्फेस एरिया निकाल्नको लागि त आर पनि चाहियो र एच को भ्यालु चाहियो। एच को त दिएको छ, आर को दिएको छैन, यहाँबाट निकाल्न सक्छौँ। पाईको भ्यालु तपाईँलाई थाहै छ कति हुन्छ, कति हुन्छ? 22 बाई 7 हुन्छ, 22 डिभाइड बाई 7, उता जाँदाखेरि 7 डिभाइड बाई 22 हुन्छ। अब यो 22 ले पहिला डिभाइड गर्नु त 20 दुना 40 कति हुन्छ अरे? 7 दुना 14, यो हाम्रो कति आउँछ होला? यो 22 इन्टु यो गर्नुभयो भने 20बाट 20 डिभाइड 20 इन्टु हामीले कति रे यसको डिभाइड यसरी पनि गर्न सक्नुहुन्छ यदि दिमाग लागेन भने। यसरी 154, अब सबभन्दा पहिला 22 ले गर्नुहोस्, 22 पञ्चे कति हुन्छ? 22 पञ्चे 110 हुन्छ। 22, अब 22 पञ्चे 110, 22 छक्के कति हुन्छ? 100, हाम्रो कति हुन्छ? 22 छक्के 110 मा फेरि 22 जोड्नुहोस् 132, 132 यानि कि 22 सत्ते ठ्याक्कै हाम्रो 154 आइहाल्छ। अलि टाइम लाग्न सक्छ यदि तपाईँले धेरै प्र्याक्टिस गर्नु भएको छैन। प्लस माइनस होइन, माइनस डिभाइड गर्न त आउँछ, माइनस गरेर हाम्रो 22 सत्ते 154 यानि कि यो 7 भयो। 7 इन्टु 7 कति हुन्छ? 49। मैले 49 लेखिनँ, 49 भन्दा मैले 7 स्क्वायर लेखेँ र 7 स्क्वायर दुवै साइड स्क्वायर छ भने स्क्वायर काट्न सक्छौँ हामी र रेडियस इक्वल टु 7 हाम्रो आयो। रेडियस 7 आइसक्यो, यानि कि भ्यालु यहाँ पुट गर्न सक्छौँ हामी। अब रेडियस पनि 7, एच हाम्रो कति दिएको छ अरे? एच कति दिएको छ? 15 दिएको छ, यो पनि 7, 15 प्लस 7 देखिरहेको छ नि, देखिरहेको होला, देखिरहेको छैन भने यहाँ लेख्छु। यो 7 7 कटियो, 22 दुना 44, 44 प्लस 15 7 कति हुन्छ? 15 7 हाम्रो यहाँ मल्टिप्लाई है, 15 7 हाम्रो 22 हुन्छ, 22। अब 44 इन्टु 22 गर्नु पर्यो, विदाउट क्यालकुलेटर गर्नु पर्यो। कति गर्छु, कसरी गर्छौ त? 44 दाहिने कति हुन्छ? 440, 44 20 गर्दाखेरि कति हुन्छ? 880। 880 प्लस 88 गर्नुहोस्, आफै आइहाल्छ त। 880 प्लस 88 गर्दाखेरि कति हुन्छ? 968 हुन्छ होला। 968 ए नम्बरमै छ, 968। यसरी क्यालकुलेसन बिना क्यालकुलेटर युज गरेर गर्न सक्नुहुन्छ। त्यसैले म तपाईँहरूको लागि पनि बिना क्यालकुलेटरै गरिरहेको छु, किनभने नत्र अलिक टाइम लाग्छ बिना क्यालकुलेटर, तर भइहाल्छ सबै। आज हामी इङ्ग्लिसको के गर्यो गरिसक्यो, सरी इङ्ग्लिस भन्छु रे, यति म्याथको गरेर लास्टमा भने इङ्ग्लिसको गरिसक्यो। यो के को म्याथको हामीले गरिसक्यौँ। अब अर्को दिन साइन्सको र जीके पनि बाँकी छ, त्यो पनि गर्ने नै छौँ। तपाईँले भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। तपाईँहरूलाई इक्जामको लागि बेस्ट अफ लक है।